Hello, good morning, welcome back to my new day, new video. So happy Maghe Sankranti सबैजनालाई। के छ, सन्चै आरामै हुनुहुन्छ? हामी पनि एकदम सन्चै आरामै छौँ तपाईँहरूको कृपाले हैन। आज चाहिँ माघे सङ्क्रान्तिको दिन हो। सो सबैजनाले त हिजै खाइसक्नुभयो होला, अब बाबर साबर हालेर हैन, चिउरा सिउरा तरुल सरुल रेडी गराएर सबै खाइसक्नुभयो होला हिजै। आज चाहिँ त्यही हो, आज कोहीको घुम्ने जाने प्लान होला, हाम्रो पनि जाँदैछौँ घुम्न, मेरो बुढी छोरीहरू। म चाहिँ जाँदैन किनकि अब ड्युटीमा बस्नु पऱ्यो नि त, एउटा चाहिँ बस्नै पर्छ। सो म पनि अलिअलि बिरामी पनि छु, त्यही भएर म पनि बस्नै पर्छ, बस्छु, ठिकै छ होइन। अब त्यही हो, अरू त केही छैन। आज एकदम बढिया माघे सङ्क्रान्ति, सबैले एकदम बढिया आगो बालेर होइन। अब नेपालतिर हुनुहुनेहरूले त, घरतिर हुनुहुने त टाटा साटा टिप्न गएर टाटा पनि पोलेर एकदम राम्रोसँग मनाउनु भयो होला। यहाँ चाहिँ अब बाबर साबर हालेर चिउरा सिउरा तरुल सरुल, त्यस्तो तरुल त पाइनँ, तरुल भनेको एउटा याद आयो कि होइन। उतातिर त अब बनतरुल हुन्छ नि त, बनतरुल भनेको एकदम स्पेसल हो कि, राम्रो खानको लागि, टेस्टी पनि होइन। बनतरुल खन्न गयो, ट्याक्क चिउरा बनायो, रोटी बढिया हुन्छ। सो यहाँ चाहिँ अब त्यस्तो छैन। सो त्यही हो होइन, अरूको केही छैन। हामीले पनि हिजो तरुल सरुल लिएर खाएको। यहाँको तरुल के हुन्छ त्यो, के भन्छ त्यो रातो सकरगन्जी, बेकार मिठो हुन्न त्यो, खालि गुलियो गुलियो टाइपको मात्रै हुन्छ। तरुल त गुलियो टाइपको हुन्न नि त, अब तरुल हाम्रो गाउँघरतिर त राम्रो हुन्छ नि त। यो अब यस्तै हो। सो आज चाहिँ घुम्न जाने हुन् बुढीहरू। अहिले चाहिँ बुढी काममा गएछ, अब बिहानभरि यो काम सकेर दिउँसो सायद साँझ साँझ 1-2 घन्टा लागि निस्किने हुन्। सो ठिकै छ ल, अब त्यही हो, अब के गर्ने। यता छोरी हाम्रो खेलिरहेछ, हाई गर्दा छोरू, हाई हाई। ऊ पनि मोबाइल समातेर हो पर हेरिरहेछ होइन। म चाहिँ अहिले रुममै छु किनकि बाहिर लास्टै चिसो छ, लास्टै चिसो। किनकि नेपालमा पुस माघ लाग्यो नि त, माघ लाग्यो, अब माघे, आज माघे 1 गते सुरु भएको, चिसो लास्ट छ त्यहाँको उसले होला, यहाँ पनि चिसो हानिरहेको छ क्या। सो त्यही हो। अब हाम्रो अब यसपछि के के हुन्छ। टङ्ले सुतेको हो, सुतेको हो, हो बोल त, हाई गरिदेऊ, हाई हाई हाई, वाह मेरो छोरी पनि हाई गर्ने भइहाल्यो अब त। सो है हुन्छ, हाई हाई। चिसो भनेको त अब यहीको लगभग 10-15 दिन मात्रै हो चिसो, त्यसपछि चिसो लगभग लगभग घट्दै घट्दै जान्छ होला। म तपाईँहरूलाई बाहिर देखाउँछु है त, बाहिरको नजारा कस्तो चिसो छ। यो देख्न सक्नुहुन्छ अहिलेको लगभग लगभग 9:30 10 बज्लाइसक्यो। चिसो यस्तो छ कि घाम पनि लागेन कि। यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पार्किङ हो। यो स्कुटी बिहानै धोइसकेँ, यो बाइक पनि धोइसकेँ। सो आज चाहिँ एउटा कार र एउटा स्कुटी चाहिँ थिएन, तिनीहरू बाहिर खन्ने त घुम्न म आएको होला। सो यो यस्तो चिसो छ क्या, यो मेरो बिल्डिङको नजरा हो वरिपरि। सो लास्ट चिसो छ बाहिर। यी छोरी चाहिँ साइकल खेल्न आएको छ। छोरू के भयो बाबु? के हो साइकल खेल्ने? सक्दैन त ड्याडीले त साइकल खेलाउन। ल आऊ आऊ, भित्र जाऊँ, भित्र चिसो छ, आऊ ल हिँड हिँड, भित्र हिँड त, ल हिँड हिँड, ल हिँड। यो हाम्रो यो लिफ्ट पनि बिग्रेको लगभग 3-4 दिन भइसक्यो। सो लिफ्ट बनाउने आएको थियो हिजो होइन, अनि सो अब त्यो लिफ्टको पासपोर्ट हाने रहेछ कि। सो त्यो अब रिसेट गर्नको लागि त्यो 25 देखि 28 हजारसम्म लाग्छ भन्यो। अनि चाहिँ उनीहरूले अहिले नगर, अब जो लिफ्ट हालेर गएको थियो त्यो वाला आएर अनि लिफ्ट रेडी गर्छ। त्यही हो, यस्तै छ बेङ्गलोरको अवस्था। साथीभाइहरू के छ तपाईँहरू पनि त्यही त होला, तपाईँहरूको पनि आज बिहानभरि काम सकेर घुम्न जाने प्लानिङमा हुनु होला होइन। त्यही हो, सबैजना घुम्नै जान्छन्। अब चाडपर्व आएपछि सबैजना घुम्न जानै पऱ्यो, हिँड्नै पऱ्यो होइन, घुम्नु पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो कहिलेकाहीँ। म चाहिँ यहाँ आएदेखि, बेङ्गलोर आएदेखि एकैछिन घुम्न गएको छु कि, त्यो पनि लालबाङ गएको, त्यो पनि घुमे जस्तै भएन कि, त्यो खालि जङ्गलै जङ्गल रहेछ होइन।
पनि कति बजी गएको हामी यहाँबाट भनेपछि लगभग 12 बजीतिर गएको। उहाँ पुग्ने बेला लगभग 1:30 बजेको। अनि भित्र छिर्दा के गर्दा 2 बजीको, फेरि साँझ यहाँ आउनु। अब बिस्तारै बिस्तारै जानु पर्ला घुम्न। अब ठिक रिकभर हुँदैछु, रिकभर भइसकेपछि त्यही त हो त, यहाँ सबै चिजको प्रब्लम हुन्छ क्या। के लगाइदिने हो छोरी? खाऊ त्यो, खाऊ त्यो, खाऊ हो त्यो खाऊ। सो त्यही हो होइन, यस बाहिर चिसो भएको कारणले भित्रै बस्नुपर्छ। त्यही हो ड्युटीमा मान्छे पनि छैन ड्युटीमा खासै, कति 5 फ्लोर हुन् लगभग, 4 फ्लोरका त गइयो सबै बाहिर छन्, 1 फ्लोरवाला मात्रै छन्, तिनीहरू चाहिँ अब खासै निस्किँदैनन्। त्यसरी हेर्नु पनि पर्दैन ड्युटी, मान्छे कम छ नि त, फ्लाइट कम हुनाले थोरै मान्छेहरू हुन्छन्। के लगाइदिने हो तिमीलाई भन त? यसले कार्टुन हेर्ने भनिरहेको छ कि कार्टुन। आज चाहिँ के अरे खसीको मासु खाने भनेको त खसीको मासु खुवाएरै छाड्यो मलाई। त्यो खसीको मासु पनि खान दिएनन्।
आफै मासु खा। तिमीले खाने आफूले खाने।
यता खसीको मासु खाँदैन भन्ने मान्छे खाएर ठिस परेर बस्यान्। आज माघे सङ्क्रान्तिमा खसीको मासु खान दिएनन् मलाई। बिहानैदेखि प्लानिङ थियो खसीको मासु खाने भनेको, होइन छोरी, हो कि नै? खसीको मासु खाने भनेको त खसीको मासु पनि ल्याइदिएन। हाम्रो पनि दिन आउलान् खसीको मासु खाने दिन कुनै। आज सिम्पल सादा दाल र भात खाइयो माघीको दिन पनि। हाम्रो माघी बेकारमा गयो आज।
आले।
पानी लिनलाई
जाऊँ न, ले यति भन्नु न।
फोन गर्छु म,
हिँड्न जाँदैछ, हिँडेर हो त। आउला पच्छ त।
पानी पनि छैन ल्याउने, पानी लिन जानु उनीहरू। हेलो हेलो, ओ पापा को दे दो फोन। मम्मी किधर है? अभी पापा उधर नहीं है, किधर गया? ओ पापा का नम्बर भेजो, पानी के लिए पूछ रहे हैं। पानीवालालाई फोन गरेको त सो पानीवाला छैन अरे दोकानमा। सो अहिले बुढीलाई पठाएको छु पानी ल्याउन। ल्याउन सक्ने हो कि नै 20 लिटर थाहा छैन। यस्तै छ परदेशी जिन्दगी, के गर्ने, पानी लिएर खान पनि सकिने अवस्था छैन। सो रेडी भइसकेछ नि त, अब फोटोसुट कार्यक्रम हुँदैछ हाम्रो यताको। सो फाइनल्ली पानी सानी लिएर सुतेर पनि उठेर पनि अब फोटोसुट गर्नको लागि कपडा रेडी हुँदैछन्। हाम्रो आजको माघी 20 क्यान, अरे 20 क्यान भन्छु कि 20 लिटर पानी ल्याउनु पठाएको, रोएर आइगयो कोही। छिटो फोटोसुटको लागि रेडी हो बाबु, फोटोसुटको लागि। दामी हिरोइनी भइहाल्यो अब छोरीको फोटोसुट हुन अब। यता हेर त बाबु, वाह सुपर, वाह। ल चलो फोटोसुट गर्न।
यो ए रोक्नु एकछिन, ए कट्टु खै कपाल अर्को भएको बुर्रो।
सो फाइनल्ली सकियो फोटोसुट, आजको माघीको फोटोसुट। यता फोटोसुट गरेर पनि खेलिरहेछ बाबु। सो आजको माघी चाहिँ यही हो, हाम्रो सकियो होइन बुढी, होइन बुढी। सो अब यति नै आजलाई भन्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भिडियोलाई यही अन्त्य गर्छौँ र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.